नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत मेरो फार्मिङ खबर युट्युब च्यानलमा। अहिले चाहिँ हामी भनेको यतातिर आइरहेको छौँ होइन। यो चाहिँ हाम्रो ब्रोइलरको भनेको अब अर्को लटको हो। यहाँ पनि हाम्रो लगभग 2-2.5 भइसकेको छ। हामीले आजदेखि बेच्नको लागि रेडी बनाइरहेको छौँ। बेची पनि सक्यौँ होइन, एक सौवटा त हामीले उठाइ पनि सक्यौँ, अलिकति मात्रै बाँकी छ। हामीले चाहिँ भनेको अब अलिकति बढी मात्रामा रेट आउँछ कि त्यही आशले मात्रै राखेको, यसलाई पनि हामीले उठाइसकेका छौँ। अनि यसको अब वेट चाहिँ हेर्नुहुन्छ भने, एभरेजमा वेट हेर्नुहुन्छ भने म तपाईँलाई लाइभमा लान्छु यहाँबाट होइन। टक्क यहाँ लाने जोख्नेमा यसलाई सर्लक्क यहाँ राख्ने। यो हाम्रो 39 दिनको है, 39 दिनको चाहिँ हेर्नुहुन्छ भने अढाईभन्दा पनि उँभै छ, 2 केजी 600 ग्राम। यो भनेको त हाम्रो लागि त राम्रै कुरा हो, राम्रो बढी नै राम्रो हो नि हाम्रो लागि त होइन। यतिको राम्रै छ हाम्रो। अनि हामीले चाहिँ अब यो भनेको चाहिँ बेच्नको लागि रेडी भइसकेको छ। अनि डिलरले पनि उठाउँदैछ। आज भनेको 90वटा उठायो आज। अनि अब अर्को दिन भनेको बिहान लान्छ, बिहान पनि उठाउँछ यिनीहरूले होइन। अहिलेसम्म राम्रै छ यतिको भनेको, तर अलिकति अहिले ब्रोइलरको भाउ नआएकोले चाहिँ अब हामीलाई पनि अलिकति हुने रहेछ नि त। अब दाना दिनुपर्ने, आफूले गरेको लगानी अनि त्यहाँबाट आफूले गरेको दुःखहरू भनेको त नहुने हो नि त यो भनेको होइन। अनि अर्को हेर्नुहुन्छ भने हामीले यहाँभन्दा अगाडि हालेको 1000को चाहिँ उहाँहरू त त्यो भनेको मल भयो, त्यो उठाउनको लागि हामीलाई एक दिनभरि लाग्यो। अनि हो त्यसमा लागेको लगानी पनि त अब गर्नु होइन गाह्रो हुने रहेछ हौ, गाह्रो गाह्रो हो। यतापट्टि भनेको यस्तो छ है, हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ यस्तो छ। यिनीहरू भनेको त अब नबिक्ने अवस्थाका हुन्। अनि यताको भैताको मात्रै हो राम्रो भनेको हाम्रो टक्क छ, आश छ यतापट्टि चाहिँ। अनि यताबाट सर्लक्क भनेको चाहिँ यो हाम्रो उहाँसम्मको।